यहाँहरूमा मेरो नाम हो अनिस तामाङ। आज म हजुरहरूलाई एउटा कविता सुनाउन लागिरहेको छु। मेरो कविताको शीर्षक छ अंशबन्डा। यो एउटा बुवा आमा र दुई दाजुभाइ बिचको हुने अंशबन्डाको कथाहरूलाई छोटकरीमा प्रस्तुत गरेको छु र दाजु र भाइमध्ये भाइलाई काख लाउने र दाजुलाई पाखा लाउने यस कवितामा दाजुको भित्री मनको भावलाई मैले जेठा छोराको भित्री मनको भावलाई पस्कने जमर्को गरेको छु। यो कविता एउटा काल्पनिक मात्र हो, कसैको जीवनसँग मेल खाएमा त्यो संयोग मात्र हुनेछ। मैले एउटा छोटो प्रयास गरेको हुनाले हजुरहरूले अन्त्यसम्म सुनेर साथ दिनुहुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु। अब म प्रस्तुताबाट कविता यसरी सुरु हुन्छ। एउटा गद्य शैलीमा लेखिएको कविता भएकोले म भावनात्मक तरिकाले भन्नेछु है त, सुनेर साथ दिनुहोला। ओहो, दिन पनि कटिसकेछ, रात पर्दै पर्दै गयो, बस्ने घरको साथ छोड्दै छोड्दै गयो, पत्तै भएन, आँखाभरि आँसु बगेको थाहा नै भएन, पत्तै भएन, आँखाभरि आँसु बगेको थाहा नै भएन। ए प्रियसी, तँलाई म कति माया गर्छु, तँ बिना त लाटी मरिहाल्छु, सागर बरु सुकेर गइजाला, तँलाई जुनी जुनी यो मनमा सम्हाल्छु। ए प्रियसी, तँलाई म कति माया गर्छु, तँ बिना त लाटी मरिहाल्छु, सागर बरु सुकेर गइजाला, तँलाई जुनी जुनी यो मनमा सम्हाल्छु। काखमा छोरी बोकेर मुटुमा तँलाई राखेर त्यो सानो झोपडीमा जाँदैछु। अंशको नाममा पकाउने भाँडा र सुत्ने गुन्द्री अनि दुई चार माउको खरा। यसो सोचे कस्तो निष्ठुरी मातापिता, जीवनभरि म राम अनि तिमी मेरी सीता। जीवनभरि म राम अनि तिमी मेरी सीता, जीवनभरि म राम अनि तिमी मेरी सीता। छोरा कमाउने भएन अरे, छोरा कमाउने भएन अरे, गरी खान सक्दैन अरे। आमा भन्छन् यसलाई पाखा लाउनुपर्छ। जेठा छोरा पाखा अनि उनको कान्छा छोरा चाहिँ काखा। छोरा कमाउने भएन अरे, गरी खान सक्दैन अरे। आमा भन्छन् यसलाई लगाउनुपर्छ पाखा। उनकी कान्छा छोरा चाहिँ काखा। जङ्गलको छेउमा तीन खोल्चा पारी जीवन दाउमा राखेर चुला चौका गर्दैछु, भगवान जप्दै एक दिन अवश्य राम्रो दिन आउँछ, एक दिन अवश्य राम्रो दिन आउँछ। त्यो भविष्यले राम्रो गीत गाउँछ, त्यो भविष्यले राम्रो गीत गाउँछ। जङ्गलको छेउमा तीन खोल्चा पारी जीवन दाउमा राखेर चुला चौका गर्दैछु, भगवान जप्दै एक दिन अवश्य राम्रो दिन आउँछ, त्यो भविष्यले राम्रो गीत गाउँछ। आमा बाउको माझा गाउँमा बारी टार बारी मेरो लागि जङ्गलको जग्गा अनि बुढीको एक चोर चोलो र सारी। आमा बाउको माझ गाउँमा बारी टार बारी, मेरो लागि जङ्गलमा जग्गा अनि बुढीको एक चोर चोलो र सारी, बुढीको एक चोर चोलो र सारी। एक दिन बन्नु छ मलाई असल पिता, एक दिन बन्नु छ मलाई असल पिता भनेर आफूलाई सम्हाल्छु गहभरि आँसुको थोप्पा। त्यो टाढे गोठमा अनि रात कसरी बिताउने यसो सोच्दछु। मै कमजोर भए भने बुढीलाई कसले सम्झाउने, मै कमजोर भए भने बुढीलाई कसले सम्झाउने। एक दिन बन्नु छ मलाई असल पिता, एक दिन बन्नु छ मलाई असल पिता। आमा, जन्म किन देऊ, जन्म दिएपछि कर्म दिएको भए हुने थियो, जन्म दिएपछि कर्म दिएको भए हुने थियो। नत्र आमा बच्चामै मारिदिएको भए हुने थियो। मेरो लागि के को परीक्षा, मेरो लागि के को परीक्षा। नखाने भात छ, नसुत्ने ठाउँ छ, किन जन्म देऊ ए बाउ, किन जन्म देऊ ए बाउ। अब ए आमा जन्म किन देऊ, ए आमा जन्म किन देऊ। ठिकै छ, कर्म यस्तै रहेछ, ठिकै छ, कर्म यस्तै रहेछ। सम्हालिँदै थिए तिम्रा घरभरि काट्थे बा, तिम्रा घरभरि काट्थे बा। तिम्रै नाता नातिनीको लागि घर बनाउँछु भन्दा किन दिएनौ मलाई, किन दिएनौ मलाई। घरिघरि सोच्छु खोजौँ कि तसलाई, घरिघरि सोच्छु खोजौँ कि तसलाई। दिनभरि खोला खेत रातभरि जाडोमा माछा मार्न, दिनभरि खोला खेत रातभरि जाडोमा माछा मार्न, पैसा कमाउँछु मुटु थरथर हुन्छ, गोडा लकलक हुन्छ। खाजा खा भन्ने कोही छैन, खाजा खा भन्ने कोही छैन। एकान्तमा रुन्छु, एकान्तमा रुन्छु, भविष्य सम्झेर शान्त हुन्छु, भविष्य सम्झेर शान्त हुन्छु। सम्हाल्छु आफैले आफैलाई, सम्हाल्छु आफैले आफैलाई। धेरै माया मेरी प्रियसीलाई, धेरै माया मेरी प्रियसीलाई। यो अंशबन्डाले नि कमाउने छोरा भन्दो रहेछ, यो अंशबन्डाले नि कमाउने छोरा भन्दो रहेछ। नकमाउनेलाई त छोरा होइन रहेछ भन्दो रहेछ, नकमाउनेलाई त छोरा होइन रहेछ भन्दो रहेछ। मेरो मात्र हो कि सबको यस्तै हुन्छ, मेरो मात्र हो कि सबको यस्तै हुन्छ। खेतबारीमा काम गर्न व्यस्तै व्यस्त हुन्छु, खेतबारीमा काम गर्न व्यस्तै व्यस्त हुन्छु। आफ्नो पीडाभरिको वेदना भुलाउन खोज्छु, आफ्नो पीडाभरिको वेदना भुलाउन खोज्छु। मलाई केही पनि दिएनौ आमा, ठिकै छ। मलाई केही पनि दिएनौ आमा, ठिकै छ। बस जन्म देऊ, त्यो पनि ठिकै छ। बस जन्म देऊ, त्यो पनि ठिक छ। तिम्रो होस् फलिफाप आँखाभरि आँसुको, एक दिन खुसी आउनेछ। आँखाभरि आँसुको एक दिन खुसी आउनेछ। मनै मन हाँस्नेछ, मनै मन हाँस्नेछ। यो प्रकृति फुल्नेछ, यो प्रकृति फुल्नेछ। अंशाबन्ड भन्ने चिजै कस्तो, अंशाबन्ड भन्ने चिजै कस्तो, मेरो लागि हात्तीको मुखमा जिरा जस्तो।
दिदी बहिनी दाजुभाइ सबै पराई, दिदी बहिनी दाजुभाइ सबै पराई, दसैँमा खुब याद आउँछ, दसैँमा खुब याद आउँछ। आमा लाउन आऊ कि टिका, आमा लाउन आऊ कि टिका, बोल्दैनौ तिमी ठिक छ, बोल्दैनौ तिमी ठिक छ। टाढैबाट आशीर्वाद देऊ, मनै मन सम्हाल्छु, आँखाभरि आँसु भए नि, आँखाभरि आँसु भए नि, मुटुबाट सम्झना छ, मुटुबाट सम्झना छ। सम्पूर्णमा धेरै धेरै धन्यवाद। यतिखेरसम्म सुनेर साथ दिनुभयो। यो थियो अंशबन्डा कविता। धेरै धेरै धन्यवाद है त। यस्तै यस्तै नयाँ नयाँ कविताहरू सुन्नको लागि फेरि पर्खनुहोला है त।